यो चाहिँ गाउँमा अहिले आजभोलि के हुँदैछ भने गाँजा भाङ धतुरो खाने केटाहरूकै हात हो यो, त्यही माथि पर्सनल दुश्मनी पनि हो। अब आउने उसलाई म भन्छु आज त मेरो बाइक बिगाऱ्यो हो, भोलिको दिनमा घर बिगार्ला, गाडीहरूले गर्दाखेरि चाहिँ अरू गाउँलेहरू पनि हो सचेत बसेर चाहिँ आफ्नो अर्का नभनी बिग्रिँदैछ भने कम्प्लेन चाहिँ गरिहाल्नु, पुलिसको हात चाहिँ लगाइदिइहाल्नुपर्छ। मेरो चाहिँ रिक्वेस्ट नै छ, यो शत्रु नै लागेको हो।
यो तपाईँको चाहिँ भनेपछि शत्रु लागेको हो? कति बजी घटना होला यो?
यो म उठ्दाखेरि त निकै अब तुरिसकेको थियो। अब छिमेकी दाजुले उठाउँदाखेरि चाहिँ अब उहाँले पनि अरूको उसले बोलाउँदाखेरि चाल पाउनु भएको, उहाँले मलाई बोलाउनु भयो, त्यस्तो भएर चाहिँ चाल पाएको। अब म आउँदाखेरि त तुरिसकेको थियो।
कोही डाउटहरू तपाईँसँग केही शत्रुताहरू पहिला केही थियो?
अब डाउट त त्यस्तो त कोहीसँग छैन, तर पनि अब त्यही हो, मातभाङ खानेले नै गरेको यो त।
तपाईँले थानाहरूतिर,
डाउट त छ, अब भन्नु मिल्दैन, सक्दैन अब।
पुलिस थानाहरूतिर तपाईँले जानकारी दिनुभयो?
हजुर हजुर
कहाँबाट आउनुभयो? उहाँहरू के भन्नुहुन्छ?
हजुर, उहाँहरू यता हामी रङ्ली यता हामी उसलाई हामीले 6 माइल चेकपोस्टमा हामीले उयो गरिसक्यो, रिपोर्ट दिइसकेको छौँ हो। सरहरू आउनु भएको छ, उहाँले इन्सपेक्सन गर्नुहुँदैछ। अब के कसो रहेछ, अब उहाँ फर्दर इन्क्वायरी के छ अब उहाँले भन्नुहुन्छ होला सरले।
हुन्छ, thank you.